दर्शकहरू नमस्कार। यति बेला हामी जिम्मेवार बसमा छु। नेपालको राजनीतिक पछिल्लो समय तातिएको छ र हामी आज राजनीतिक विश्लेषक सामाजिक अभियन्ता गणेश बज्राचार्यसँग छौँ। हामी उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 4 दिनको म्याद थपेको छ र पछिल्लो समय कान्तिपुरले अथवा मिडियामा आएको कुरा रवि लामिछानेको धर्मपत्नी निकिता पौडेलको खातामा पनि धेरै पैसा छ भन्ने आएको छ। यस विषयवस्तु लगायत नेपालको राजनीतिक विषयवस्तुमा हामी समसामयिक छलफल गर्नेछौँ।
नेपालको राजनीतिक खस्किँदै अवस्थामा गएको छ। जनताको पैसा थियो, जनताको पैसा कोही व्यक्तिले पनि त्यो छल कपट गरेर आफ्नो खातामा राख्न पाइँदैन। यहाँ निकिता र रवि लामिछानेको मात्रै कुरा होइन, यहाँ देशका ठुल्ठुला पार्टीका शीर्ष नेताहरूको श्रीमान श्रीमतीको पनि खातामा पैसा गएको देखेको छ। तर यसलाई चाहिँ सरकार पक्षमा भएका ती नेताका श्रीमतीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने चाहिँ कसैले आँट गर्दैन। तर म के भन्न चाहन्छु भने निकिता पौडेलको यो चाहिँ जुन 21.5 करोड रुपियाँ चाहिँ ब्याङ्क खातामा डिपोजिट देखियो, यो कहाँबाट आयो भनेर यो हल्ला भइसकेपछि प्रचार प्रसार भइसकेपछि उहाँले तुरुन्तै एउटा स्टार्टर लेखेर चाहिँ यहाँ सुन्नुहोस्,
स्टारले भन्छ, छानबिनको दायराले के भन्छ भन्ने हो। तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो व्यक्ति, बौद्धिक व्यक्तिले चाहिँ सरकारले कारबाही गर्यो ठिक गर्यो भन्ने ठाउँमा सरकारलाई गाली गर्ने, सरकारलाई बेइज्जती गर्ने, सरकारको अपमान गर्ने, यस्तो खाले देश अगाडि बढ्छ बज्राचार्यज्यू?
ठिक छ, म कुनै पनि अभियन्ता, हामी जस्ता अभियन्ताले सरकारको विरोध गर्ने, सरकारको विकासका कामलाई अवरोध गर्ने, भ्रष्टाचारलाई समर्थन गर्नुको लागि हामीले सपोर्ट गरेको होइन। हामी सत्यको मार्गमा हिँड्नुपर्छ। किनभने निकिता पौडेलले जुन 21.5 करोड रुपियाँ खातामा छ भनेर सार्वजनिक गरेको अब एउटा पेपर छ, त्यो पुष्टि नै भएको छैन। तपाईँले कुन आधारले भन्नुहुन्छ कि यो 21.5 करोड चाहिँ पुष्टि गरिसक्यो, प्रमाणित भइसक्यो भनेर कसरी दावा गर्नु सक्नुहुन्छ? त्यो दावा हो भने हाल्नुहोस् निकिता पौडेललाई। निकिता पौडेलले त्यो 21.5 करोडको त्यो पेपर त्यो भाइरल भइसकेपछि उसलाई आरोप लागेपछि उसले तुरुन्तै चाहिँ स्ट्यान्डमा लेखेर भन्नुभएको छ, मैले 4 करोडको घर किनेको छु, मैले त्यो घर ऋण तिर्नु सकेको छुइनँ। यदि मेरो पासमा 21.5 करोड रुपियाँ हुन्थ्यो भने मैले 4 करोडको ब्याङ्कबाट ऋण लिएर चाहिँ किन्ने अवस्थै आउँदैन थियो, म क्यास टु क्यास किन्थेँ नि। यो सबै झुटो हो, लालछना हो भनेर निकिता पौडेलले भन्दाखेरि के निकिता पौडेलले भनेको कुरा गलत हो? यदि गलत हो भने कानुनले, अदालतले उहाँलाई चाहिँ दोषी हो कि अपराधी हो कि निर्दोष हो भनेर चाहिँ उहाँले चाहिँ कानुनले न्याय गर्नुपर्छ।
होइन
उहाँलाई दोषी हो होइन कानुनले छुटाउने हो। यो तपाईँ हामीले पुलिस अनुसन्धानबाट चाहिँ यो प्रमाणित हुँदैन।
होइन, अनुसन्धान कानुनी दायरामा जाला नि, चोरले म चोर कसरी भन्छ त?
कानुनको दायरामा जाँदा तर प्रमाण छैन नि त। निकिता पौडेलको एउटा त्यो पेपर मात्रै फेला परेछ, त्यो कान्तिपुरले गरेको हो कि मिडियाले गरेको हो कि यो जालसाजी हो, यसको पनि त अनुसन्धान हुनुपर्छ नि। यो सबै जर भनेको कान्तिपुरको कैलाश सिरोहियाको यो चाल हो।
कहिले सूर्यको चाल हो आजका दिन?
हो 100मा आउनु, किनभने कैलाश सिरोहीलाई गृहमन्त्री पद हुँदाखेरि रवि लामिछानेले चाहिँ हिरासतमा राखेको हुनाले त्यसको प्रतिशोधको बदला लिएको मात्रै हो, अरू केही होइन।
त्यसो भए आजका दिनमा तपाईँको बुझाइ के छ भने रवि लामिछानेको श्रीमती निकिता पौडेलको जुन अहिले बाहिर मिडियामा आएको छ त्यो गलत हो।
म गलत पनि भन्दिनँ, जबसम्म सर्वोच्च अदालतबाट, जिल्ला अदालतबाट चाहिँ प्रमाणित पुष्टि हुँदैन तबसम्म निकिता पौडेललाई चाहिँ यस्तो लालछाना लगाउनु यो गलत हो। कुनै पनिको चरित्रमाथि चाहिँ हत्या गर्नु कसैलाई पनि अधिकार छैन।
तपाईँहरू भनिराख्नु भएको छ नि रवि लामिछानेले गल्ती गरेको छैन, देश विकास गर्न आएको मान्छे भने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी पुरानो दललाई गाली गर्नु भएको छ नि। त्यसै गरी रवि लामिछानेले गल्ती गरेन भनेर तपाईँ कसरी पत्याउनुहुन्छ? कसरी सम्भव छ त्यो?
एउटा नयाँ पार्टीलाई 2 वर्ष भर्खर आएको छ सरकारमा, त्यो पार्टीको छानबिन गर्नुलाई 2-2 3-3 महिना लाग्छ। अरू नेताहरूलाई कहिले पनि यसरी भ्रष्टाचार भनेर त काङ्ग्रेसले एमालेलाई भन्छ, एमाले काङ्ग्रेसलाई भन्छ, माओवादीले काङ्ग्रेसलाई भन्छ, माओवादीले एमालेलाई भन्छ। तिनीहरूको चाहिँ बयान के झुटो हो? संसद भवनमा त्यत्रो घोक्रो सुक्ने गरिकन कराई कराई प्रमाण छ, यसले भ्रष्टाचार गरेको भनेर त्यो संसद संविधान बनाउने, एउटा न्याय बनाउने होइन, कानुन बनाउने त्यो मन्दिरमा संसद भवनमा चाहिँ संसदले बोलेको कुराहरू के आजसम्म पनि झुटो बोलिरहेको हो भनेर तपाईँ पत्याउनुहुन्छ भने अनि कसरी यो रवि लामिछानेको विषयमा चाहिँ तपाईँ यो सत्य हो, रवि लामिछानेले भ्रष्टाचार गरेको, निकिता पौडेलको खातामा चाहिँ 21.5 करोड आएको भनेर कसरी प्रमाण तपाईँले जुटाउन सक्नुहुन्छ?
होइन, हामीले प्रमाण जुटाउने, हामीले भएको कुरा गर्ने हो। तर अहिले के छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू मात्रै नभई नेपालमा अरू पार्टीका दलहरूका नेताहरू पनि कारवाही परेका छन् होइन। न्यायालयले सत्य काम गर्ने हो, 600 जना मान्छे कारवाहीको दायरामा छ। कुनै बेला माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू पनि कारवाही परेको इतिहास छ। काङ्ग्रेसको बालकृष्ण खान, एमालेको टोपबहादुर रायमाझी अहिले पनि हिरासतमा हुनुहुन्छ भने राज्यमा भएका कुनै पनि निकायभित्र बसेर गल्ती काम गरेको, भ्रष्टाचार गरेको कुनै पनि आरोप लगाए व्यक्तिले सरकारले त कारवाही गर्न सक्छ नि त।
हो, सक्नु पर्ने थियो, तर त्यो चाहिँ हैसियतै हाम्रो पार्टीका सरकारमा नेताहरूमा छैन क्या। जस्तै लहराले पहरा तान्छ भन्छ नि, यहाँ चाहिँ लहरालै तानिदियो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई नै तानिदियो भनेपछि त त्यो हाँगाबिँगा त त्यत्तिकै बिछर हुने भयो। त्यो अवस्थाका चाहिँ सरकारले चाहिँ रवि लामिछानेमाथि दमन गरेको छ, अन्याय अत्याचार गरेको छ। एकैचोटि थुनामा थुनेर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेपछि त एउटा जिउँदो मान्छेलाई घाँटी नै न्याकेर तपाईँ हात खुट्टामा चाहिँ एकदम मालिस गरेर चाहिँ औषधि उपचार गरेर त्यो मान्छे बाँच्छ?
अनि तपाईँ हामीले कसरी
एउटा बाँच्छ? बाँच्दैन। मैले के भन्नु लागेको भने रवि लामिछाने निर्दोष भनेर चाहिँ म न्यायाधीश होइन, मैले रवि लामिछानेको सपोर्टमा चाहिँ एउटा बयान गरेको होइन, ऊ निर्दोष हो भनेर मैले भन्नु लागेको होइन। ठिक छ, रवि लामिछानेले भ्रष्टाचार गरेको छ, सहकारीको पैसाको, जनताको पैसाको, साग बेच्ने, रोटी बेच्ने, ठेला गाडीमा चलाउने त्यस्ताको पैसाहरू चाहिँ चलन गरेको छ, खाएको छ होइन, पीडितहरूलाई मारेको छ, जनताहरूलाई मारेको छ भने कारवाही हुनुपर्छ। तर त्योभन्दा त ठुलो टाउकेहरू त यहाँ त सत्ता पावरमा देखियो नि त। जस्तै सत्ता पावरमा एउटा पार्टीको जस्तै एमाले भन्नुहोस्, एमालेको कुनै कार्यकर्ता नेताहरूले भ्रष्टाचार गरेको प्रमाणित भएपछि त्यो चाहिँ टाउकोमा जान्छ कि जाँदैन? उसको नेतृत्व जिम्मेवारी त त्यहाँको संयोजकले लिनुपर्छ पर्दैन? यदि एमालेको नेता भ्रष्टाचार भयो भने अध्यक्ष संयोजकलाई जस्तै केपी ओलीलाई पनि त कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो हो सत्यता भनेको। जस्तै काङ्ग्रेसको नेताहरूले गलत गरेछ भने पार्टीको त्यो एउटा संयोजक हो नि त। एउटा काङ्ग्रेसको संयोजकमा कुनै उसको नेताहरूले चाहिँ होइन, कार्यकर्ता नेताहरूले चाहिँ भ्रष्टाचार गरेछ भने के अध्यक्षज्यूलाई पनि त औँला ठहरिन्छ नि त। किनभने उसकै पहलबाट चाहिँ उसकै पार्टीबाट उसकैले चुनेर ल्याएको के अरे उसमा मन्त्री पदमा राख्ने उहाँहरू हो नि त। उहाँहरूले चाहिँ मन्त्रीको मात्रै टाउकोमा आरोप दोष थोपेर चाहिँ अनि त्यसको चाहिँ संयोजक मन्त्रीहरू प्रधानमन्त्री चाहिँ चोखो हुने यो कहाँको नियम हो?
तपाईँले भनेको
लहराले पहरा तान्छ भने काङ्ग्रेस एमाले माओवादीमा पनि लहराले पहरा तान्नु पर्यो भन्नेको हाम्रो सुझाव हो, यो हाम्रो मान्यता हो यो।
कुरा ठिक छ, तर के हो भने कुनै पनि व्यक्तिलाई आरोप लाउनुभन्दा कुनै पनि व्यक्ति अनुसन्धानको दायरामा आउनु अगाडि उसलाई प्रमाण खोजिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्ला चितवन, बारादेखि लिएर कास्की सबै ठाउँमा उहाँहरूको बारेमा प्रमाण भेटिएको छ भनेर भनेको छ प्रहरीले।
हजुर,
हिजो मात्रै प्रतिवेदन बुझाएको छ होइन, र उहाँलाई चाहिँ 4 दिनको म्याद थपिएको छ। र त्यसै गरी फेरि पछिल्लो समय उहाँको श्रीमती जोडिनु भनेको शङ्कास्पद भयो नि त वास्तवमा होइन।
शङ्का मात्र होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नुको लागि यो षड्यन्त्र भइरहेछ। तपाईँलाई म भन्छु, एउटा भूपू प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईले के भनेको, बुढी गण्डकीकोमा होइन, त्यसमा चाहिँ 9 अरब रुपियाँ चाहिँ घोटाला गरेको छ। यो कसले खाएको छ भन्दाखेरि एमालेका संयोजक केपी ओली, काङ्ग्रेसका संयोजक शेरबहादुर देउबा, माओवादीका संयोजक यो के प्रचण्डज्यूले 9 अरब रुपियाँ 3-3 अरब रुपियाँ चाहिँ घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ। यसको प्रमाण मसँग छ भनेर डकुमेन्ट देखाउँदा पनि यत्रो आज देश विदेशमा यो चाहिँ प्रमाण चाहिँ जुन बाबुराम भट्टराईले भनेको चाहिँ एउटा जिम्मेवारी पदमा बसेका बेला प्रधानमन्त्री उहाँ चान्चुने मान्छे होइन, प्रधानमन्त्री जस्ता व्यक्ति भूपू प्रधानमन्त्रीले भन्दाखेरि आज त्यसको कारबाही कानुन प्रक्रिया अगाडि बढेन। लास्टमा 2-3 वर्ष 4-5 वर्षपछि त्यो के भने मेलमिलापमा आइसक्यो, त्यो केही पनि होइन भनेर रफादफा गरेर त्यो केसलाई ढाकढुक गर्यो। भनेपछि यहाँ मेन टाउकेहरू नै यहाँनिर त्यो देश लुट्ने, देश बर्बाद गर्ने, देशका नागरिकलाई खाडी मुलुकमा पठाउने हरेक काण्डहरू ठुलै टाउकोबाट भएको छ भने यो सानो जुन अभियन्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू, साना दल पार्टीहरू, युवाहरू आयो भने के यो ठुलो पार्टीहरूले बाँकी राख्छ त? यसरी हामी पनि बुझ्नु पर्यो क्या। त्यसमा फेरि स्वतन्त्र पार्टीका संयोजक, राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यूको जुन यो सहकारी मुद्दामा चाहिँ जुन झुटो आरोप लगाएर चाहिँ जुन उहाँलाई चाहिँ अब थुनामा राखेर चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँको चाहिँ कुनै पनि अहिलेसम्म प्रमाण फेला नपर्नु र उहाँलाई म्यादमाथि म्याद थप्नु र यतातिर चाहिँ रवि लामिछानेलाई चाहिँ जुन कारबाहीको प्रक्रिया, जुन अनुसन्धानबाट प्रक्रिया अगाडि बढाउँदै गरेको क्रममा चाहिँ उहाँलाई चाहिँ दोषी चाहिँ आरोप सिद्ध नहुन सकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ रवि लामिछानेको धर्मपत्नी उहाँको श्रीमती निकिता पौडेललाई पनि छानबिनको दायरामा ल्याएर उहाँको खातामा चाहिँ 21.5 करोड रुपियाँ चाहिँ कहाँबाट आयो भन्ने यस्ता विज्ञापनहरू चाहिँ छरपस्त प्रचार प्रसार गरेको सुन्नुमा आएको छ। तर यो कतिको सत्य हो, कतिको झुटो हो, यो जुन मुद्दा आइरहेछ, आरोप लागेको छ निकिता पौडेललाई, निकिता पौडेलज्यूले पनि उहाँले चाहिँ एउटा सफाइ दिनुभएको छ। तर सत्य तथ्य प्रमाणित नभएसम्म यो चाहिँ गोप्य रूपमा चाहिँ अनुसन्धान गर्नुपर्ने सरकारको जिम्मेवारी थियो। तर यो अनुसन्धान गर्नु अगाडि नै जुन निकिता पौडेलको चाहिँ 21.5 करोड रुपियाँ चाहिँ खातामा फेला परेको छ, यो कहाँबाट आयो भनेर चाहिँ सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ एउटा चाहिँ बखडा खडा गरेको छ। यसमा हामी एउटा स्वतन्त्र नागरिक अभियान यसमा धेरै चिन्तित छु।
तर तपाईँले यसो भन्दै गर्दाखेरि अहिले हामीले देशमा केही गर्छु र देशलाई विकास गर्छु भनेर आएका पार्टीहरू र पार्टीका श्रीमान श्रीमती नै जनतालाई ठगेर तमाम रकम चाहिँ आफ्नो खातामा हाल्न पाइन्छ बजराज्यू?
कतै पनि पाइँदैन। यो जनताको पैसा थियो, जनताको पैसा कोही व्यक्तिले पनि त्यो छल कपट गरेर आफ्नो खातामा राख्न पाइँदैन। यहाँ निकिता र रवि लामिछानेको मात्रै कुरा होइन, यहाँ देशका ठुल्ठुला पार्टीका शीर्ष नेताहरूको श्रीमान श्रीमतीको पनि खातामा पैसा गएको देखेको छ। तर यसलाई चाहिँ सरकार पक्षमा भएका ती नेताका श्रीमतीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने चाहिँ कसैले आँट गर्दैन, सत्ता पावरमा हुने ती मान्यज्यूहरूको चाहिँ। तर
तर अहिले भइरहेका छन् त। पूर्व गृहमन्त्री रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ, उहाँको श्रीमतीलाई अनुसन्धान गरिँदैछ। त्यस्ता तमाम व्यक्तिलाई चाहिँ सहकारी ठगीमा देखिएका र शङ्कास्पद व्यक्तिलाई चाहिँ नेपाल सरकारको सिआइबी टोलीले समातेर अहिले छानबिन गर्दैछ। हिजो मात्रै संसदीय छानबिन समितिका सभापति नेकपा एमालेका नेता सूर्य थापाले भन्नुभएको छ अब धेरैलाई चाहिँ कारवाही हुन्छ हौ, कारवाही दायरामा लिन्छ भन्नुभएको छ नि त उहाँले।
यो कारवाही हुनु हुँदैन भन्ने मेरो भनाइ होइन। कुनै पनि नागरिकको कुनै पनि अभियानको यो चाहिँ नयाँ पुरानो भनेर चाहिँ भेदभाव गर्नु हुँदैन, छुट्याउनु हुँदैन भन्ने हामी पनि यसमा सहमति छु। जुनै पनि अपराधी देखेको छ, दोषी देखेको छ भने उहाँलाई चाहिँ कानुनको कटघरेमा उभ्याउनै पर्छ। यो 100% सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। तर 2 वर्ष मात्रै भएको छ रवि लामिछाने यो राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक भएर सरकारमा आएका 1 महिना र 3 महिनाको कार्यकाल गृहमन्त्री पदमा खानुभएको अवस्थामा, तर 2 वर्ष अगाडिको पिरियड हेर्नुहोस्, 35 वर्षको लोकतन्त्र गणतन्त्रमा काङ्ग्रेस एमाले मिलिजुली गरेर सरकार चलाइरहेको छ। यो 2 वर्षको अगाडिको हेर्नुहोस्, त्यो अवस्थामा पनि भ्रष्टाचार गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने त होइन होला, निकिता पौडेल होइन होला। त्योभन्दा त 2 वर्ष पहिलाको 33 वर्षलाई मात्रै हामीले हिसाब गरेर लियो भने त्यहाँनिर काङ्ग्रेस एमाले छन्, त्यसपछि लास्टमा आएपछि फोरम पार्टीहरू छन् होइन, त्यसपछि चाहिँ तपाईँको यो माओवादीहरू छन्। यिनीहरूको घरमा यिनीहरूको सम्पत्ति शुद्धिकरणमा चाहिँ किन आज सरकारले चाहिँ छानबिन प्रक्रिया अगाडि बढाएन?
भनेपछि तपाईँको भनाइ के छ भने अब पुरानो दललाई कारवाही गरिएन, नयाँलाई किन कारवाही गर्नु पर्यो भन्ने रहस्य तपाईँको हो?
हो, एक हातले ताली बज्दैन, दुई हातले ताली बजाउनु पर्छ भनेपछि देशमा भ्रष्टाचार गर्ने यो पहिलो रवि लामिछाने र निकिता पौडेलहरूकैबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ यसमा चाहिँ आम नेपाली नागरिकले चाहिँ विश्वास गर्ने कुनै आधार छैन।
अनि तपाईँको बुझाइ के छ? तपाईँको बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अथवा उहाँको श्रीमतीको खातामा पैसा आएको छ भन्ने छ, त्यो झुटो लाग्छ तपाईँलाई, सत्य लाग्दैन, त्यो ठग्यो भन्ने लाग्दैन तपाईँलाई?
हो, यसमा चाहिँ निकिता
तपाईँ नयाँलाई सम्मान गर्दै गर्दा, नयाँलाई समर्थन गर्दै गर्दा नयाँ भन्न बित्तिकै जे पनि गर्न पाइने, जनतालाई ठग्न पाइने, मकै पोलेको, धनियाँ बेचेको, दुध बेचेको पैसाहरू मान्छेले चाहिँ भरिया बोकेर जम्मा गरेको पैसालाई ठगेर खान पाइन्छ। तपाईँ त्यो कसरी उहाँहरूको समर्थनमा कसरी उहाँलाई चाहिँ काम बिगारेको छैन भन्नुहुन्छ? यसरी देशमा विभिन्न खालका चाहिँ हजारौँ सयौँवटा सहकारी संस्था ठगेर चाहिँ आफूले चाहिँ मोज मस्ती गर्न पाइन्छ? यो छुट छ?
छुट कसैलाई पनि छैन। तपाईँले क्वेसन राख्नुभएको 100% जायज हो, तर म के भन्न चाहन्छु भने निकिता पौडेलको यो चाहिँ जुन 21.5 करोड रुपियाँ चाहिँ ब्याङ्क खातामा डिपोजिट देखियो, यो कहाँबाट आयो भनेर यो हल्ला भइसकेपछि, प्रचार प्रसार भइसकेपछि उहाँले तुरुन्तै एउटा स्टार्टर लेखेर चाहिँ यहाँ सुन्नुहोस्,
शिष्टाचारले भन्छ, छानबिनको दायराले के भन्छ भन्ने हो। तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो व्यक्ति, बौद्धिक व्यक्तिले चाहिँ सरकारले कारबाही गर्यो ठिक गर्यो भन्ने ठाउँमा सरकारलाई गाली गर्ने, सरकारलाई बेइज्जती गर्ने, सरकारको अपमान गर्ने, यस्तो खाले देश अगाडि बढ्छ बज्रजी?
ठिक छ, म कुनै पनि अभियन्ता, हामी जस्ता अभियन्ताले सरकारको विरोध गर्ने, सरकारको विकासका कामलाई अवरोध गर्ने, भ्रष्टाचारलाई समर्थन गर्नुका लागि हामीले सपोर्ट गरेको होइन। हामी सत्यको मार्गमा हिँड्नुपर्छ। किनभने निकिता पौडेलले जुन 21.5 करोड रुपियाँ खातामा छ भनेर सार्वजनिक गरेको अब एउटा पेपर छ, त्यो पुष्टि नै भएको छैन। तपाईँले कुन आधारले भन्नुहुन्छ कि यो 21.5 करोड चाहिँ पुष्टि गरिसक्यो, प्रमाणित भइसक्यो भनेर कसरी दावा गर्नु सक्नुहुन्छ? त्यो दावा हो भने हाल्नुहोस् निकिता पौडेललाई। निकिता पौडेलले त्यो 21.5 करोडको त्यो पेपर त्यो भाइरल भइसकेपछि उसलाई आरोप लागेपछि उसले तुरुन्तै चाहिँ स्ट्यान्डमा लेखेर भन्नुभएको छ, मैले 4 करोडको घर किनेको छु, मैले त्यो घर ऋण तिर्नु सकेको छुइनँ। यदि मेरो पासमा 21.5 करोड रुपियाँ हुन्थ्यो भने मैले 4 करोडको ब्याङ्कबाट ऋण लिएर चाहिँ किन्ने अवस्थै आउँदैन थियो, म क्यास टु क्यास किन्थेँ नि। यो सबै झुटो हो, लालछना हो भनेर निकिता पौडेलले भन्दाखेरि के निकिता पौडेलले भनेको कुरा गलत हो? यदि गलत हो भने कानुनले, अदालतले उहाँलाई चाहिँ दोषी हो कि अपराधी हो कि निर्दोष हो भनेर चाहिँ उहाँले चाहिँ कानुनले न्याय गर्नुपर्छ।
होइन
उहाँलाई दोषी हो होइन कानुनले छुटाउने हो। यो तपाईँ हामीले पुलिस अनुसन्धानबाट चाहिँ यो प्रमाणित हुँदैन।
होइन, अनुसन्धानको दायराबाट अहिले मिडियामा आएको छ निकिता पौडेलले मेरो खातामा पैसा आएको छैन, मैले गरेको छैन भनेर कानुनी दायरामा जाला नि, चोरले म चोर कसरी भन्छ त?
कानुनको दायरामा जान्छ तर प्रमाण छैन नि त। निकिता पौडेलको एउटा त्यो पेपर मात्रै फेला परेको छ, त्यो कान्तिपुरले गरेको हो कि मिडियाले गरेको हो कि यो जालसाजी हो, यसको पनि त अनुसन्धान हुनुपर्छ नि। यो सबै जर भनेको कान्तिपुरको कैलाश सिरोहियाको यो चाल हो।
कहिले सूर्यको चाल हो आजका दिन?
हो 100मा आउनु, किनभने कैलाश सिरोहीलाई गृहमन्त्री पद हुँदाखेरि रवि लामिछानेले चाहिँ हिरासतमा राखेको हुनाले त्यसको प्रतिशोधको बदला लिएको मात्रै हो, अरू केही होइन।
त्यसो भए आजका दिनमा तपाईँको बुझाइ के छ भने रवि लामिछानेको श्रीमती निकिता पौडेलको जुन अहिले बाहिर मिडियामा आएको छ त्यो गलत हो।
म गलत पनि भन्दिनँ, जबसम्म सर्वोच्च अदालतबाट, जिल्ला अदालतबाट चाहिँ प्रमाणित पुष्टि हुँदैन तबसम्म निकिता पौडेललाई चाहिँ यस्तो लालछाना लगाउनु यो गलत हो। कुनै पनिको चरित्रमाथि चाहिँ हत्या गर्नु कसैलाई पनि अधिकार छैन।
तर तपाईँहरू भनिराख्नु भएको छ नि रवि लामिछानेले गल्ती गरेको छैन, देश विकास गर्न आएको मान्छे भने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी पुरानो दललाई गाली गर्नु भएको छ नि। त्यसै गरी रवि लामिछानेले गल्ती गरेन भनेर तपाईँ कसरी पत्याउनुहुन्छ? कसरी सम्भव छ त्यो?
एउटा नयाँ पार्टीलाई 2 वर्ष भर्खर आएको छ सरकारमा, त्यो पार्टीको छानबिन गर्नुलाई 2-2 3-3 महिना लाग्छ। अरू नेताहरूलाई कहिले पनि यसरी भ्रष्टाचार भनेर त काङ्ग्रेसले एमालेलाई भन्छ, एमाले काङ्ग्रेसलाई भन्छ, माओवादीले काङ्ग्रेसलाई भन्छ, माओवादीले एमालेलाई भन्छ। तिनीहरूको चाहिँ बयान के झुटो हो? संसद भवनमा त्यत्रो घोक्रो सुक्ने गरिकन कराई कराई प्रमाण छ यसले भ्रष्टाचार गरेको भनेर त्यो संसद संविधान बनाउने, एउटा न्याय बनाउने हैन, कानुन बनाउने त्यो मन्दिरमा संसद भवनमा चाहिँ संसदले बोलेको कुराहरू के आजसम्म पनि झुटो बोलिरहेको हो भनेर तपाईँ पत्याउनुहुन्छ भने अनि कसरी यो रवि लामिछानेको विषयमा चाहिँ तपाईँ यो सत्य हो, रवि लामिछानेले भ्रष्टाचार गरेको, निकिता पौडेलको खातामा चाहिँ 21.5 करोड आएको भनेर कसरी प्रमाण तपाईँले जुटाउन सक्नुहुन्छ?
होइन, हामीले प्रमाण जुटाउने, हामीले भएको कुरा गर्ने हो। तर अहिले के छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू मात्रै नभई नेपालमा अरू पार्टीका दलहरूका नेताहरू पनि कारवाही परेका छन् होइन। न्यायालयले सत्य काम गर्ने हो, 600 जना मान्छे कारवाहीको दायरामा छ। कुनै बेला माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू पनि कारवाही परेको इतिहास छ। काङ्ग्रेसको बालकृष्ण खान, एमालेको टोपबहादुर रायमाझी अहिले पनि हिरासतमा हुनुहुन्छ भने राज्यमा भएका कुनै पनि निकायभित्र बसेर गल्ती काम गरेको, भ्रष्टाचार गरेको कुनै पनि आरोप लगाए व्यक्तिले सरकारले त कारवाही गर्न सक्छ नि त।
हो, सक्नु पर्ने थियो, तर त्यो चाहिँ हैसियतै हाम्रो पार्टीका सरकारमा नेताहरूमा छैन क्या। जस्तै लहराले पहरा तान्छ भन्छ नि, यहाँ चाहिँ लहरालै तानिदियो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई नै तानिदियो भनेपछि त त्यो हाँगाबिँगा त त्यत्तिकै बित्थर हुने भयो।
त्यो अवस्थाको चाहिँ सरकारले चाहिँ रवि लामिछानेमाथि दमन गरेको छ, अन्याय अत्याचार गरेको छ। एकैचोटि थुनामा थुनेर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेपछि त एउटा जिउँदो मान्छेलाई घाँटी नै न्याकेर तपाईँ हात खुट्टामा चाहिँ एकदम मालिस गरेर चाहिँ औषधि उपचार गरेर त्यो मान्छे बाँच्छ?
तपाईँ हामीले कसरी
एउटा बाँच्छ? बाँच्दैन। मैले के भन्नु लागेको भने रवि लामिछाने निर्दोष भनेर चाहिँ म न्यायाधीश होइन, मैले रवि लामिछानेको सपोर्टमा चाहिँ एउटा बयान गरेको होइन, ऊ निर्दोष हो भनेर मैले भन्नु लागेको होइन। ठिक छ, रवि लामिछानेले भ्रष्टाचार गरेको छ, सहकारीको पैसाको, जनताको पैसाको, साग बेच्ने, रोटी बेच्ने, ठेला गाडीमा चलाउने त्यस्ताको पैसाहरू चाहिँ चलन गरेको छ, खाएको छ होइन, पीडितहरूलाई मारेको छ, जनताहरूलाई मारेको छ भने कारवाही हुनुपर्छ। तर त्योभन्दा त ठुलो टाउकेहरू त यहाँ त सत्ता पावरमा देखियो नि त। जस्तै सत्ता पावरमा एउटा पार्टीको, जस्तै एमाले भन्नुहोस्, एमालेको कुनै कार्यकर्ता नेताहरूले भ्रष्टाचार गरेको प्रमाणित भएपछि त्यो चाहिँ टाउकोमा जान्छ कि जाँदैन? उसको नेतृत्व जिम्मेवारी त त्यहाँको संयोजकले लिनुपर्छ पर्दैन? यदि एमालेको नेता भ्रष्टाचार भयो भने अध्यक्ष संयोजकलाई, जस्तै केपी ओलीलाई पनि त कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो हो सत्यता भनेको। जस्तै काङ्ग्रेसको नेताहरूले गलत गरेछ भने पार्टीको त्यो एउटा संयोजक हो नि त। एउटा काङ्ग्रेसको संयोजकमा कुनै उसको नेताहरूले चाहिँ होइन, कार्यकर्ता नेताहरूले चाहिँ भ्रष्टाचार गरेछ भने के अध्यक्षज्यूलाई पनि त औँला ठडिन्छ नि त। किनभने उसकै पहलबाट चाहिँ, उसकै पार्टीबाट, उसकैले चुनेर ल्याएको के अरे उसमा मन्त्री पदमा राख्ने उहाँहरू हो नि त। उहाँहरूले चाहिँ मन्त्रीको मात्रै टाउकोमा आरोप दोष थोपेर चाहिँ अनि त्यसको चाहिँ संयोजक मन्त्रीहरू प्रधानमन्त्री चाहिँ चोखो हुने, यो कहाँको नियम हो?
तपाईँले
लहराले पहरा तान्छ भने काङ्ग्रेस एमाले माओवादीमा पनि लहराले पहरा तान्नु पर्यो भन्नेको हाम्रो सुझाव हो, यो हाम्रो मान्यता हो यो।
भनेको कुरा ठिक छ, तर के हो भने कुनै पनि व्यक्तिलाई आरोप लाउनुभन्दा कुनै पनि व्यक्ति अनुसन्धानको दायरामा आउनु अगाडि उसलाई प्रमाण खोजिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्ला चितवन, बारादेखि लिएर कास्की सबै ठाउँमा उहाँहरूको बारेमा प्रमाण भेटिएको छ भनेर भनेको छ प्रहरीले।
हजुर,
हिजो मात्रै प्रतिवेदन बुझाएको छ होइन, र उहाँलाई चाहिँ 4 दिनको म्याद थपिएको छ र त्यसै गरी फेरि पछिल्लो समय उहाँको श्रीमती जोडिनु भनेको शङ्कास्पद भयो नि त वास्तवमा होइन।
शङ्का मत होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नुको लागि यो षड्यन्त्र भइरहेछ। तपाईँलाई म भन्छु, एउटा भूपू प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईले के भनेको, बुढी गण्डकीकोमा होइन, त्यसमा चाहिँ 9 अरब रुपियाँ चाहिँ घोटाला गरेको छ। यो कसले खाएको छ भन्दाखेरि एमालेका संयोजक केपी ओली, काङ्ग्रेसका संयोजक शेरबहादुर देउबा, माओवादीका संयोजक यो के प्रचण्डज्यूले 9 अरब रुपियाँ, 3-3 अरब रुपियाँ चाहिँ घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ। यसको प्रमाण मसँग छ भनेर डकुमेन्ट देखाउँदा पनि यत्रो आज देश विदेशमा यो चाहिँ प्रमाण चाहिँ जुन बाबुराम भट्टराईले भनेको चाहिँ एउटा जिम्मेवारी पदमा बसेका बेला प्रधानमन्त्री उहाँ चान्चुने मान्छे होइन, प्रधानमन्त्री जस्ता व्यक्ति भूपू प्रधानमन्त्रीले भन्दाखेरि आज त्यसको कारबाही कानुन प्रक्रिया अगाडि बढेन। लास्टमा 2-3 वर्ष 4-5 वर्षपछि त्यो के भने मेलमिलापमा आइसक्यो, त्यो केही पनि होइन भनेर रफादफा गरेर त्यो केसलाई ढाकढुक गर्यो। भनेपछि यहाँ मेन टाउकेहरू नै यहाँनिर त्यो देश लुट्ने, देश बर्बाद गर्ने, देशका नागरिकलाई खाडी मुलुकमा पठाउने हरेक काण्डहरू ठुलै टाउकोबाट भएको छ भने यो सानो जुन अभियन्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू, साना दल पार्टीहरू, युवाहरू आयो भने के यो ठुलो पार्टीहरूले बाँकी राख्छ त? यसरी हामी पनि बुझ्नु पर्यो क्या। अब जनताहरू सचेत हुने कि नहुने, म तपाईँहरूलाई सोध्न चाहन्छु।
दर्शकहरू, यति बेला हामी जिम्मेवार बसमा थियौँ र आजको समय संवाद सकिएको छ। जिम्मेवार टेलिभिजन हेर्दै गर्नुहोला। हस्त धन्यवाद।
हस् त, धन्यवाद।